टाइम लाग्दो रहेछ हाम्रो यो म्युजियमहरूमा। हामी प्रायः त्यति महत्त्व पनि दिएका छैन। म्युजियम भनेको 10 रुपियाँ, अब बिरामीको कार्ड 10 रुपियाँ, 20 रुपियाँ, त्यो ठुलो कुरो होइन। अरू ब्यारेकमा चाहिँ पैसा तिर्न पाउँदैन। त्यहाँको बन्दुक हतियारहरू हेर्छु भने झन् अगाडि है भनेर धेरै अध्ययनहरू गर्न पाउँछ। आज भाइ बहिनीहरू आयो, आज चाहिँ छ नि त्यो क्याप्सनमा कसैको नजर पनि गएन, किनकि अब प्लेन हेऱ्यो भइ त गयो नि, यस्तो हुँदो रहेछ। र प्लेन के हो, त्यसको क्यापासिटी के हो, के हो, कहिले बनेको, कहिले चलेको, कति आवर चलेको, सबै रेकर्डहरू छ। यो चिजहरू मैले देखेँ, भाइ बहिनीहरूले कति कलम पनि बोकेर छ, कतिले चाहिँ मजाले त्यो लेखेर लगायो, कतिले अझै क्यामेरा भएकोले खिचेर लान्छ, खिच्न पाउँछ होइन। अब यो चिजहरू चाहिँ अध्ययनको लागि हो। भोलि जहाँसम्म लाग्छ भाइ बहिनीहरू नै हो यो हाम्रो नेपालको जे भनौँ न, अब प्लेनै उडाउनु पऱ्यो भने भोलि भाइ बहिनीले प्लेन उडाउने हो। प्लेन उडाउने इच्छा भएकोले अहिलेदेखि त्यसमा फोकस गर्छ कि के हो, कसो हो, इन्जिन भनेको के हो, कसो हो, त्यो आफ्नो आफ्नो क्षेत्र। कोही चाहिँ यता मिसनरी उसमा।